दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा स्वागत छ। म सोनिका अर्याल। आज हामी खेलकुदको विषयलाई लिएर कुराकानी गर्दैछौँ। ए डिभिजन लिग चलिरहेको छ। फुटबलमा लामो समयको ग्यापपछि, झन्डै 4 वर्षको ग्यापपछि ए डिभिजन फेरि सुरु भएको छ। फेरि पनि हामीले तपाईँले मन पराउनु भएको टिमहरूले एकअर्कासँग प्रतिस्पर्धा गर्ने अवसर पाएका छन् ए डिभिजन लिगमा। आज मसँग फुटबलका खेलाडी हुनुहुन्छ बिक्रम लामा। लामो समयपछि कमब्याक पनि गर्नुभएको छ। झन्डै 8-9 महिनासम्म उहाँले खेल्न सक्नु भएको थिएन इन्जुरीका कारणले। आज मसँग यति बेला स्टुडियोमा बिक्रम लामा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you.
आरामै हुनुहुन्छ?
एकदम।
फर्स्ट अफ अल त यहाँको शुभचिन्तकहरू, फुटबल फ्यान्सहरू सबैजनाले जान्न चाहेको बिक्रम लामाको स्वास्थ्य अहिले कस्तो छ?
अहिले बिल्कुल एकदम राम्रो अवस्थामा छु म। जुन म नेपालमा भनौँ न नराम्रो स्थितिमा पुगिसकेको थिएँ, त्यो खुट्टा भाँचिँदाखेरि मेरो टिबिया फिबुला दुइटै हड्डी भाँचिएको थियो। त्यो कारणले गर्दाखेरि सायद कतिले अब गाह्रो छ बिक्रमलाई भन्ने पनि सोच्नु भएको थियो होला, तर उहाँहरूकै माया, आफ्नो मेहनत अनि सम्पूर्णको सहयोगले गर्दाखेरि अहिले मेरो यो स्वास्थ्य स्थिति पनि एकदम राम्रो छ र म फेरि खेलमा फर्किसकेको अवस्था छ।
ओके, लामो समयपछि खेलमा फर्किँदाखेरि अब ए डिभिजन लिगमा अहिले खेलिरहनु भएको छ, 5वटा खेल भइसकेको छ होइन, खेलिसक्नु भएको छ।
हजुर,
कस्तो पाउनु भएको छ, के कस्तो भइरहेको छ त गेम?
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ अलिक ग्यापपछि खेलेँ, जुन बेलामा फुटबल बुझिसकेको थिएँ अहिले त मैले, अनि त्यो बेलामा अब यसरी ग्यापमा बस्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। अनि त्यो गाह्रो कुराहरूलाई आज अहिले लिगको पाँचौँ म्याच भयो, तर मैले चारवटा म्याच मात्र खेलेँ, किनभने पहिलो म्याचमा मैले खेलिनँ, त्यसपछि लगातार चारवटा म्याच पुरै खेलिरहेको छु। निकै नै रमाइलो आनन्दित महसुस मेरो व्यक्तिगत रूपमा चाहिँ छ भने लिगको क्लब वाइज अथवा भनौँ न टेक्निकल कुरा गर्नुहुन्छ भने चाहिँ हामी राम्रै स्थितिमा छौँ, गेम राम्रो भइरहेको छ। दिन प्रतिदिन लिग भन्ने कुरा यस्तो हुन्छ कि अब जति लिग खेलिँदै यो गेमहरू खेलिँदै जान्छ त्यति नै टिमहरू मेच्योर एउटा राम्रो फर्ममा आउँदै जान्छ। अनि त्यो कारणले गर्दा कम्पिटेटिभ लिग बढ्दै जान्छ भनौँ। राम्रो छ, राम्रो फर्ममा गइरहेको छ लिग, हरेक क्लबहरू एकअर्कामा प्रतिस्पर्धीको रूपमा राम्रो रूपमा आइरहेको छ। सो डेफिनेटली इन्जोएबल, राम्रो छ भन्नु पऱ्यो।
ओके, यहाँले चाहिँ पर्सनली अब लामो समयपछि झन्डै 9 महिना होइन, 9 महिनाको ग्याप पछि फर्किँदाखेरि आफूलाई मैदानमा जब खेल्दै हुनुहुन्थ्यो, 9 महिनाको ग्यापपछि मैदानमा प्रवेश गर्दै लाग्दाखेरि चाहिँ के थियो माइन्डमा, के सोचेर जानुभएको थियो अनि के फरक केही पाउनुभयो यहाँलाई, कम्फोर्टेबल अनकम्फोर्टेबल के भयो, कस्तो थियो सिचुएसन?
हजुर, ठ्याक्कै 9 महिना भयो। हजुर, फुटबल साँच्चै नै मेरो जीवनमा एकदम महत्त्वपूर्ण कुरा हो। यसलाई मैले यो ग्यापमा पनि महसुस गरेँ। त्यही कारणले गर्दाखेरि यति लामो ग्यापमा म खेल्न जाँदाखेरि पहिलो कुरा म खुसी के हो भन्ने कुरा आज पाउँछु भन्ने महसुस थियो आफूमा। त्यो कारणले गर्दा अलिक एक्साइटेड थिएँ। मनमा कता कता डर त पक्कै पनि हुन्छ, किनभने एकदम क्रुसियल इन्जुरी हो यो, यहाँबाट म फर्किँदैछु। मेन कुरा मैले यो ड्युरेसनमा यो 9 महिना 282 डेजपछि म खेल्दै थिएँ। त्यो बेलामा जति मिहिनेत गरेँ, जति दुःख पाएँ, जति मैले आफूले आफूलाई सम्हालेको थिएँ, त्यो सम्पूर्ण कुराहरूको मेरो मिहिनेतको फल चाहिँ म आज पाउँदैछु है भन्ने एउटा डिटरमाइन्ड तरिकाको एउटा सोचाइ राखेर गएको थिएँ म। जुन कुरा मैले पाएँ, पुरै गेम खेलेँ पनि र खेलेँ, मेरो टिमलाई राम्रो जित पनि दिलाउन सफल भएँ। सो ओभरअल म एकदम खुसी थिएँ। गेम खेल्दै गर्दा त झन् म धेरै खुसी थिएँ भने खेलिसकेपछि झन् अझ बढी खुसी भएँ म भनौँ न।
ओके, 282 डेज भन्नुभयो। अफकोर्स एकजना खेलाडीको लागि इन्जर्ड भएर बस्दाखेरि हुन्छ नि, अब तपाईँले यो दोस्रो पटक थियो तपाईँ इन्जुरीको कारणले खेल्न सकिरहनु भएको थिएन। त्यो 282 डेजलाई फर्केर हेर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
282 दिन मैले 282 वर्ष जस्तो बिताएको छु जस्तो लाग्छ मलाई चाहिँ, किनभने एभ्री डे म फुटबल मिस गर्थेँ। Not even particular टुर्नामेन्टमा कुनै टुर्नामेन्ट मिस गर्दिनँ थिएँ म, तर फुटबल मिस गर्थेँ। एटलिस्ट म एकचोटि त्यो माहौलमा गएर बल हान्न पाऊँ, इभन ट्रेनिङ गर्न पाऊँ। मनमा कता कता म साँच्चै नै फुटबल मेरो लाइफमा के रहेछ, संसारको सबभन्दा मिठो कुरा जसलाई खेलेर म आनन्दित हुँदो रहेछु भन्ने कुरा महसुस चाहिँ मैले यो 9 महिनामा गरेँ। त्यसैले यो 282 वर्षलाई म साँच्चै नै दिनलाई म 282 वर्ष जस्तै मान्छु। मलाई हरेक दिन गाह्रो हुन्थ्यो, कहिले हुन्छ म एकचोटि मैदानमा उत्र्यौँ, दर्शकको माझमा खेलौँ, फेरि अब मलाई माया गर्ने साथीभाइ, हाम्रो जुन एउटा छुट्टै माहौल हुन्थ्यो, रमाइलो हुन्थ्यो, त्यो कुरालाई मैले फेरि कहिले महसुस गर्न पाऊँ, यस्तो यस्तो फिल हुन्थ्यो। So it was hard time.
पक्कै पनि अब यहाँलाई हुन्छ नि खेल भइरहेको थियो, मोफिसलको प्रतियोगिता हुँदाखेरि इन्जर्ड हुनुभयो, त्यसपछि ग्रान्डी अस्पताल ल्याइयो होइन। त्यति बेला चाहिँ अब डक्टरहरूले पनि भनिरहनु भएको थियो अलिकति डेन्जर नै छ, अलिकति सिरियस नै छ भनेर। त्यो हुँदै गर्दाखेरि हस्पिटलमा त्यसरी बसिरहँदाखेरि लागेको थियो कहिले म फेरि मैदान फर्किन्छु र खेल्छु भन्ने एउटा त्यो सोचाइ चाहिँ आउँथ्यो?
म नढाडिकन भन्नुपर्छ यो कुरा होइन, जुन बेला मेरो त्यो गेममा ठ्याक्कै खुट्टामा लागेपछि मेरो खुट्टा भाँचिएको मैले थाहा पाइसकेको थिएँ, मेरो खुट्टा भाँचियो यहाँ नराम्रो के भएको छ भनेर। त्यति बेला मैले खुट्टा समातेर ढलेको थिएँ भनौँ न। त्यति बेला मैले सोचेको थिएँ म फेरि फर्किन्छु भनेर चाहिँ मैले सोचिसकेको थिएँ। अनि त्यसपछि हस्पिटलमा आएँ रातारात, त्यही बेलामा त्यहाँ हुने बित्तिकै मलाई विराटनगर हुँदै ग्रान्डी हस्पिटलमा ल्याइयो रातारात त्यही बेलामै। अनि अपरेसन पनि भयो। अपरेसन भइन्जेलसम्म पनि मलाई त्यस्तो टेन्सन थिएन, म सक्छु, I can play भन्ने फिल हुन्थ्यो। तर अब ड्युरिङ the time म जति बित्दै गयो, जस्तै 20-25 दिनपछि अथवा महिना दिनको ग्यापमा चाहिँ कता कता एकदम डर लाग्न थालेको थियो। जुन त्यो खुट्टाको स्थितिहरू देख्दाखेरि चाहिँ म फेरि फर्किन नसक्ने हो कि, मलाई गाह्रो हुने हो कि भन्ने कुराले चाहिँ अलिक सताउँथ्यो। सो मैले नढाँटिकन भन्नुपर्छ, डर, चिन्ता र जोस अनि फेरि एउटा विश्वासको रूपमा चाहिँ मैले आफूलाई त्यो समय चाहिँ त्यसरी बिताएँ।
भनेपछि अब दर्शकहरूले, फुटबलको फ्यानहरूले, बिक्रम लामाको फ्यानहरूले अब तपाईँलाई चाहिँ हेल्थ वाइज चाहिँ अब फुटबलमा मजाले देख्न सक्छन्।
अहिलेको स्थितिसम्म मैले 4 म्याच खेलेँ, मैले फिडब्याकहरू पनि पाइरहेको छु। बिक्रम लामा इन्जुर्डै नभएको जस्तो रहेछ अहिले, तपाईँले राम्रो गरिराख्नु भएको छ भन्नेहरू गर्छ भन्नुभएको छ, जुन चाहिँ मेरो लागि अझ थप हौसला हो। सो अब आउँदो दिनहरूमा अझ मैले मिहिनेत गर्न बाँकी छ, यो मिहिनेतको पहिलो पार्ट हो। अब यसपछि मैले थप गरेपछि म सायद अझ योभन्दा राम्रो गर्न सक्छु कि भन्ने विश्वास छ।
ओके, बिक्रमजी, अब यहाँको इन्जुरीको कुरालाई लिएर मैले अलिकति यतातिर जोड्न चाहेँ। मोफसलमा जति पनि प्रतियोगिताहरू भइरहन्छन् होइन, कस्तो खालको हुन्छ भने हामीले बाहिरपट्टि हेर्दा पनि एउटा टुर्नामेन्ट भएको छ, त्यसपछि लगत्तै अर्को हुन्छ, त्यहाँनिर अलिकति हुन्छ नि म्यानेज नभएको हो कि जस्तो आज एउटा खेलाडीले आज यो ठाउँमा खेलेको छ, आज फर इक्जाम्पल आज झापामा खेलेको छ, भोलि अर्को कुनै सिटीमा चाहिँ खेलेको छ, यस्तो यो खालको रसमा भइरहेको हुन्छ होइन। हुन त एउटा वेबाट हेर्दाखेरि प्रतियोगिताहरू भइरहेछ, प्लेयरहरू इन्गेज भइरहेको छ, त्यता पनि लिन सकिन्छ होला राम्रो वेबाट। अलिकति प्लेयरहरूलाई यसले अलिकति असर पनि गरेको छ जस्तो पनि देखिन्छ जस्तो लाग्छ यहाँलाई।
निसन्देह यसमा चाहिँ कस्तो हुन्छ भने मैले यो इन्जुरीमा पढ्ने मौकाहरू पनि पाएँ, म पढेँ, मैले इन्जुरी सम्बन्धी कुराहरू पढेँ पनि, धेरै कुराहरू राम्रो मान्छेहरूसँग सिक्ने मौका पनि पाएँ। यसमा चाहिँ खास के हुँदो रहेछ भने हामी फुटबल खेलाडीहरू भनेको एउटा ह्युमन बडी भनौँ, not even फुटबल खेलाडी, पर्टिकुलर समयमा एउटा रेस्ट चाहिँ चाहिँदो रहेछ कि। एउटा म्याच खेलिसकेपछि कति ड्युरेसन रेस्ट गर्ने हो, त्यो बेलाको न्युट्रिसनहरूदेखि लिएर त्यो बेला अब त्यो ग्यापमा हामीले गर्नुपर्ने कुराहरू के के हो, यो एउटा प्लानिङ हुनुपर्दो रहेछ। यो नहुँदा चाहिँ प्लेयरहरू म्याक्सिमम् इन्जर्ड हुने चान्सेसहरू डेफिनेटली हुन्छ नै। र तपाईँ हामी सबैलाई अवगतै छ, मोफसलको टुर्नामेन्ट हुँदाखेरि प्रायः म्याक्सिमम् धेरै राम्रा खेलाडीहरू इन्जर्ड भइरहेको हुन्थ्यो।
पक्कै पनि त्यो हामीले एकदमै देखिरहेको हुन्छौँ त्यो।
कसैले हजुर कसैले दुई तिनवटा टुर्नामेन्ट पनि मिस गरेको छ, कसैले एउटा टुर्नामेन्ट मिस गरेको छ, कसैले एक दुई म्याच भए पनि मिस गरेको छ।
त्यही त।
यो भनेको चाहिँ एउटा प्लानिङ नभएको, अलिकति रेस्ट टाइम ग्याप अलिकति थोरै भयो, अनि प्लस न्युट्रिसनहरूमा हाम्रो त्यति राम्रो छैन। एउटा कतिपय कुरा प्लेयरले पनि बुझ्न सकेको छैन भने कति क्लबदेखि लिएर अब उहाँहरूले पनि बुझ्न सक्नु भएको छैन। यो कुराहरूको एकदमै कमी कमजोरी चाहिँ नेपाली फुटबलमा छ नै। अब फुटबल भइरहेको छ, प्लेयर इङ्गेज भएको छ भन्दैमा यसलाई चाहिँ अलिक लामो समयसम्म यसरी राख्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा, किनभने यसले फुटबल प्लेयरहरूलाई सीमित समयसम्म मात्र भार थेग्न सक्ने बनाउँछ। ड्युरिङ the time अलिक समयपछि चाहिँ त्यो प्लेयरहरूको पर्फर्मेन्स डाउन हुने, कतिपय इन्जर्ड हुने, अनि आफूले चाहेको जस्तो खेल्न नसक्ने स्थिति बिस्तारै हुँदै जान्छ नि।
एउटा सर्टेन टाइममा पुगेपछि त। अब के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई बिक्रमजी? जस्तो के हुनुपर्छ अलिकति म्यानेज भएर चाहिँ, अलिकति म्यानेज गरेर चाहिँ अब जुन गभर्निङ बडी छ, प्यारेन्ट बडी छ, त्यसले नै कन्ट्रोल गरेर चाहिँ एउटा अलिकति प्रोफेसनल वेबाट जानुपर्छ जस्तो लाग्छ। के गर्नुपर्छ जस्तो लाग्छ त्यो यो सबै प्रब्लमहरूबाट सल्भ गर्नको लागि एज अ प्लेयर भन्नुपर्दा?
यत्रो खेलिएको एक्सपिरियन्स अनुसार होइन, अब कुनै पनि संस्था होस् अथवा टिम भनौँ न एउटा, त्यो हिसाबमा त्यहाँ उत्कृष्ट खेलाडी, उत्कृष्ट प्रशिक्षकहरू भएर मात्र पनि नेपाली फुटबल अथवा भनौँ क्लब फुटबल माथि जाँदैन। त्यहाँ चाहिँ सही व्यवस्थापन हुनुपर्छ। Not even व्यवस्थापन क्लब र एउटा राष्ट्रिय टिमको लागि मात्र होइन कि सम्पूर्ण क्षेत्रमा, फुटबल क्षेत्रमा एउटा व्यवस्थित तरिकाले जान सक्ने एउटा प्लानिङ चाहिँ हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ, खेलाडीहरू कसरी बचाउन सकिन्छ, क्लब कसरी बचाउनेदेखि लिएर सम्पूर्ण कुरा राम्रो रूपमा गर्न सक्यो भने डेफिनेटली नेपाली फुटबल एउटा उज्जवल भविष्य त बोकेकै हुन्छ नि।
पक्कै पनि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ इन्जुरीलाई लिएर चाहिँ धेरै ठाउँमा सिरियसनेस त्यस्तो नदेखिएको हो कि जस्तो पनि लाग्छ बाहिरबाट हेर्दाखेरि होइन, which is the most important thing. विशेष गरी फुटबलमा चाहिँ प्लेयरहरू एकदमै धेरै इन्जर्ड भइरहेको हुन्छ, जसले गर्दाखेरि लङ टर्ममा पनि त असर पर्न सक्छ होइन।
हो।
फुटबल खेल्दै गर्दा त भइहाल्यो, खेल्न छोडिसकेपछि पनि असर गर्न सक्छ। यसलाई चाहिँ तपाईँ एज अ प्लेयर सबै प्लेयरहरूको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ के चाहन्छन् प्लेयरहरू? यो सबै इन्जुरी त हुन्छ, इट्स यो फुटबल गेम नै हो, बल हान्नुपर्छ, इन्जुरी त हुन्छ नै होइन। त्योबाट चाहिँ अब पछि हुन सक्ने असरहरूबाट बच्नको लागि चाहिँ अहिलेबाट नै कस्तो खालको प्लानिङ हुनुपर्छ जस्तो लाग्छ खेलाडीको तर्फबाट यहाँले भन्नुपर्दा?
यसमा पहिलो कुरा हामी खेलाडीहरू आफै शिक्षित हुनुपर्छ। एउटा मुख्य कुरा हामीले अरूलाई मात्र औँला उठाउनु भन्दा पनि पहिला हामीले हामीलाई हेर्नु पऱ्यो आफूलाई होइन, के गर्दाखेरि म बच्न सक्छु, के गर्दाखेरि मेरो लङ टर्म हुन्छ, के गर्दाखेरि भोलि मलाई गाह्रो हुँदैन भन्ने कुराहरू हामीले सोच्न सक्नु पऱ्यो। त्यो सम्बन्धी ज्ञान हासिल गर्न जान्नु पऱ्यो। किनभने फुटबलमा इन्जुरी भइसकेपछि मात्र नभइकन इन्जुरी प्रिभेन्सनको थुप्रै एक्सर्साइजहरूदेखि लिएर एउटा प्लानिङहरू पनि छ, त्यसलाई हामीले फलो गर्न जान्नु पऱ्यो। यदि त्यो गर्न सक्यो भने डेफिनेटली हामी त बच्चाउने र इन्जर्ड भइहाल्यो भने नि फर्किन हामीलाई पछिको दिनमा सजिलो हुन्छ, कुनै पनि गाह्रो कुरा हुन्न रहेछ। तर यसमा अब फुटबललाई मात्र नजोडौँ, कन्ट्याक्ट स्पोर्ट्स प्रायः भनौँ न, सबै कन्ट्याक्ट स्पोर्ट्समा प्लेयरहरू इन्जर्ड हुने गर्छ नै। अब यसबाट चाहिँ के हुन्छ भने हामीले अब अहिले मोडर्न स्पोर्ट्समा लाग्न जरुरी छ जस्तो लाग्छ।
पक्कै पनि।
मोडर्न स्पोर्ट्स भन्नाले sports is all about science हो आजभोलि होइन। त्यसैले अब यसो के गर्दाखेरि चाहिँ अब खेलाडीहरूलाई टिकाउन सकिन्छ भन्ने कुरा चाहिँ सम्बन्धित निकायहरूले पनि बुझिदिनु पऱ्यो एकचोटि। खेलाडीहरूलाई चाहिँ अब कसरी इन्जुरी प्रिभेन्सनको अब एक्सर्साइजहरूदेखि लिएर त्यसको व्यवस्थापनहरूदेखि लिएर अब के के चाहिने हो त्यो कुराहरू युरोप अमेरिकाहरू जस्तो दिन नसकेला, तर त्यहाँभन्दा अलिक कम रूपमा कुनै न कुनै रूपमा त गर्न सकिन्छ नि होइन।
अलिकति व्यावसायिक रूपमा भए पनि त्यसलाई लैजान त सकिन्छ।
हजुर, त्यति माथिसम्म हामी अब मिलियनमा त नजाला, तर अब पैसामै नदाजिकन एउटा सर्टेन टाइमसम्म अब खेलाडीहरूलाई चाहिँ इन्जुरी प्रिभेन्सनको एक्सर्साइजहरू के के हो त, त्यसलाई कसरी गर्न सकिन्छ, एउटा पर्फेक्ट मान्छे हायर गरेर हुन्छ कि कसरी हुन्छ, त्यो एउटा गराउने बाटोहरू चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ। अनि त्यही हो, नैतिक शिक्षा सामाजिक शिक्षा सँगसँगै खेलाडीहरूलाई चाहिँ एउटा खेल शिक्षा पनि एउटा हासिल गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ।
खेल को ट्रेनिङ बाहेक पनि त्यहाँनिर धेरै कुराहरू छन् जुन खेलाडीलाई सिकाउनु पर्ने देखिन्छ।
हजुर हजुर, हामी कस्तो हुन्छ भने हामीले हाम्रो एउटा बानी पनि छ, हामी अरूलाई औँला मात्र उठाउँछौँ होइन, त्यो कुरा सायद सही हो जस्तो मलाई चाहिँ लाग्दैन। अनि हामीले पनि एकचोटि एक हिसाबमा अब कोही हामी पनि अब एउटा भोलिसम्म हाम्रो भविष्य यसमा छ, हामीले बनाउनुपर्छ भनेपछि हामी पनि अलिकति एक्टिभ हुनुपर्छ कि कतै।
ओके, सो अब ए डिभिजन लिगतिरै लागौँ। तपाईँ पनि खेलमा फर्किनु भएको छ र ए डिभिजनको प्रतिस्पर्धात्मक खेलहरू पनि यति बेला जारी छ होइन? थ्री स्टारबाट खेलिरहनु भएको छ। ओभरअल अहिले भइरहेको लिगलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अलिकति पहिला जसरी भइ हुन्थ्यो 4 वर्ष अगाडि भइरहेको लिगहरूमा जस्तो चाम हुन्थ्यो, त्यो चाम चाहिँ अहिले छैन भनेर पनि कति गुनासोहरू आइरहेको छ होइन? कसरी हेरिरहनु भएको छ ओभरअल?
हो, यो सायद यो कुरा मलाई सत्य पनि मान्नुपर्छ। चाम अलिक कमै देखेको छु मैले, कस्तो भने अब धेरै ग्याप पछि पनि भयो एक त, तर खुसीको कुरा कमसेकम लिग सुरु भयो, आज नहोला तर भोलि त पक्कै पनि यो चामहरू आउला नि होइन।
कमसे
यो कुरामा हामी आशावादी रहौँ। अनि अब क्वालिटीको हिसाबमा हेर्नुहुन्छ भने चाहिँ जुन बेलामा हामी लिग खेल्थ्यौँ 4 वर्ष अगाडितिरको भनौँ, अझ त्योभन्दा अगाडितिरको लिग, त्यतिसम्मको पनि अहिले चाहिँ पुगिसकेको छैन। किनभने धेरै जुनियर प्लेयरहरू अहिले आउनु भएको छ विभिन्न क्लबहरूमा, अब जुनियर प्लेयरहरू छ, त्यहाँनिर जुनियर र सिनियरको धेरै ग्याप छ अहिले। अनि कतिपय प्लेयरहरू चाहिँ अब त्यो लेभलसम्म नपुग्ने खालको प्लेयरहरू पनि हुनुहुन्छ, जसले चाहिँ ए डिभिजन खेल्न अलिकति अहिले सक्नुहुन्न, तर पनि उहाँहरू खेलिराख्नुपर्छ, उहाँहरूको मेहनत हो त्यो, त्यसलाई हामी एप्रिसिएट गर्नु पनि पर्छ। तर अब दुःखको कुरा अब नेपालमा पहिलाको जस्तो त्यति धेरै प्लेयरहरू पनि छैन अहिले। 14वटा टिम छ, सबै टिमलाई बाँड्नु पर्दाखेरि अलिक गाह्रो पनि छ। तपाईँ आफै पनि हामी कोट्याएर हेर्न सक्छौँ कि हरेक क्लबमा 11-12 पछिको प्लेयरै छैन।
प्लेयर छैन। मैले exactly tournament director, A division लिगको टुर्नामेन्ट डिरेक्टर चाहिँ सँग चाहिँ मैले यही स्टुडियोमा कुराकानी गरेको थिएँ र म त्यति बेला उहाँलाई प्रश्न पनि राखेको थिएँ, यो टिम चाहिँ कसरी बनिरहेको छ त, खेलाडी त उत्पादन भइरहेकै छैन नेपालमा अहिले, टिम कसरी बनाएको छ ए डिभिजनको भनेर कुरा गरिरहेको थिएँ। यहाँले चाहिँ कस्तो पाउनु भएको छ, अपोनेन्टहरूलाई पनि हेरिराख्नु भएको छ होला होइन, कस्तो पाउनु भएको छ त टिमहरू?
टिम त्यही मैले भर्खर भने 11देखि 12सम्मको, त्यसपछि प्लेयरहरू पाउन गाह्रो छ। इभन टप टिमहरूमा 3 स्टार मनाङदेखि लिएर सम्पूर्ण टिमहरूमा तपाईँ हेर्नुहोस् होइन, विभागीय टिममा समेत पनि अब प्लेयरहरूको खाँचो भइसकेको छ। त्यहाँनिर चाहिँ अब परिपूर्ति गर्ने प्लेयरहरू अलिक छैन अहिले। अब आज यो वर्ष अब क्रुसियल टाइम हो, भर्खर सुरु हुँदैछ, गाह्रो होला, तर अर्को वर्ष चाहिँ त्यसमा होमवर्क गरेर राम्रो गर्ने हो भने चाहिँ टिम राम्रो बन्छ, होइन भने अहिले यही कारणले गर्दाखेरि पनि अब कतिपय टिमहरू चाहिँ कम्पिटेटिभ देखिन्छ कि अहिले चाहिँ कस्तो भने अब पहिलाको क्वालिटी छैन, अब अहिलेको क्वालिटीमा भिज्न खोज्दाखेरि अलिक टाइम लागेको हुनसक्छ। अब यो पाँचौँ म्याच सकिँदाखेरि चाहिँ अब टिमहरू अलिक टफ हुँदै आइरहेको छ, किनभने अब अलिक राम्रो खेले बानी भयो होइन।
बिस्तारै बिस्तारै चाहिँ अनि।
यसरी नै अब लिगदेखि लिएर मोफसलदेखि लिएर एभ्री इयर यसरी टुर्नामेन्ट भइराख्ने हो भने चाहिँ हरेक टिम राम्रो हुन्छ, यसमा कुनै पनि शङ्का छैन। किनभने एनआरटी जस्तो टिमले अब आर्मी जस्तो टिमलाई पनि रोकेर देखाइदियो होइन, त्यो एउटा गेममा हुन्छ नै। तर अब अलिकति प्लेयरको खाँचो चाहिँ म पनि देख्छु टिमहरूमा, टिम जसरी बनाइएको छ नि अब प्लेयरहरू नपाएर भएको प्लेयरहरूलाई युटिलाइज गरेर बनाइएको टाइपको पनि छ अहिले चाहिँ।
यो चाहिँ किन भइरहेछ त? यो ग्रासरुटमा अलिकति हामीले ध्यान नदिएर भनौँ न, सम्बन्धित निकायले चाहिँ ग्रासरुट लेभलबाट चाहिँ खेलाडीहरू उत्पादन गर्नमा चाहिँ ध्यान नदिएर भइरहेको छ कि किन भइरहेछ त यो सब जस्तो लाग्छ?
ग्रासरुटलाई मात्र यसमा नजोडौँ, यसमा मलाई मेरो व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ हामी भइरहेको प्लेयरहरू जति पनि छ त्यो प्लेयरहरूलाई बचाउन नसकेर पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। किनभने हामी सबै हामी अब म पर्सनल्ली फुटबल खेलेको कुरा गर्नुहुन्छ भने मलाई म फुटबलमा छिर्दाखेरि नै थाहा छ नेपालमा फुटबल खेलेर त्यस्तो धेरै ठुलो कुरा केही पाइँदैन, तर एउटा आत्मसम्मान आत्मसन्तुष्टि त पाइन्थ्यो नि, त्योमा म खुसी छु भने कतिपय खेलाडीहरूलाई चाहिँ अब खोजेको जस्तो वातावरण नपाएर हो कि खेलबाट पलायन हुने, खेल छोड्ने कामहरू भइरहेको छ अहिले। अब
फाइनेन्सियल स्टेबिलिटी नभएर पनि हुनसक्छ।
पहिलो कुरा त त्यो पनि हो नि पहिलो, अनि अब त्यो खोज्नको लागि त नि विदेश पलायन हुनेदेखि लिएर आफ्नो फुटबल छोडेर आफ्नो प्रोफेसनतिर लाग्ने कामहरू भइरहेको छ। यसलाई चाहिँ मुख्य रूपमा हामीले एउटा प्लेयरलाई खेलेर पनि नेपालमा केही गर्न सकिन्छ है, हो भयङ्कर ठुलो कुराहरू गर्न नसकेला तर एउटा स्टेबिलिटी चाहिँ हुन्छ भन्ने कुराको वातावरण सिर्जना गर्नु चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यति गरिदियो भने भइरहेको प्लेयरहरू टिक्ने काम हुन्छ, त्यति बेलासम्म आउने नयाँ प्लेयरहरू कमिङ जेनेरेसनले परिपूर्ति गरिदिन्छ नि त्यो प्लेसलाई, त्यो ग्याप पुर्नको लागि भए पनि एउटा प्लेयरलाई बाँच्ने आधार चाहिँ हुनुपर्छ।
सो एउटा प्लेयरलाई चाहिँ एउटा स्टेबिलिटी नहुने हो भने त पछि आउने खेलाडीहरूलाई पनि, युवा खेलाडीहरू जो अलिकति इन्ट्रेस्ट राखेर आइरहेका छन् उनीहरूलाई पनि त इन्सपिरेसन नमिल्न सक्छ नि होइन, डिमोटिभेटेड हुन सक्छ नि। एउटा प्लेयरहरू सर्टेन टाइमसम्म एउटा खेलेको छ, त्यसपछि खेल्ने इन्भाइरोमेन्ट भएन भनेर विदेश पलायन हुने हो अथवा अर्को कुनै प्रोफेसन अप्नाउने हो, त्यस्तो गरिसके पछाडि त कमिङ जेनेरेसन पनि त अलिकति डिमोटिभेट हुन जस्तो सक्ने जस्तो देखियो नि होइन।
एक्ज्याक्ट अहिले भइरहेको त्यही छ एक्ज्याक्टली। कस्तो भने तपाईँको एन्फा एकाडेमी ब्याचकै कुरा गरौँ होइन, त्यहाँबाट आउने प्लेयरहरू कति प्लेयर चाहिँ माथि आएको देख्नुहुन्छ छ र अहिले अथवा त छैन, किनभने उनीहरू सर्टेन टाइमसम्म स्कुल लेभलसम्म अथवा कलेज लेभलसम्म एन्फामै बसेर भए पनि अथवा अन्य तरिकाले खेल्छन् पढ्छन्, तर अब माथि सिनियर दाइहरूको भविष्य नदेखिसकेपछि उनीहरू पनि त्यहाँबाट हरेस खाएर आफ्नो आफ्नो बाटो लाग्ने, प्यारेन्ट्सले इभन प्यारेन्ट्सले नै त्यो बाटो छोडिदिए अब अर्को बाटोतिर लाग भन्ने कुराहरू गरिरहेको मेरो हाम्रो ज्वलन्त उदाहरणहरू छ, हामीले देखेका छौँ। यही कारणले गर्दाखेरि चाहिँ प्लेयरहरू बिचैमा हराउने काम पनि भइरहेको छ
जसले गर्दा चाहिँ राष्ट्रिय टिमलाई चाहिँ असर गरिरहेछ होइन, जसले गर्दाखेरि राष्ट्रिय टिममा पनि त अप्सन भइरहेको छैन होइन, एकदमै कम्पिटिसनबाट ल्याउन पाइरहेको छैन खेलाडीहरू, के भन्नुहुन्छ?
एकदम। किनभने एउटा राष्ट्रिय टिम भनेको कस्तो हुनुपर्छ भने त्यहाँ चाहिँ गएर हरेक अब एउटा खेलाडीले आफ्नो भएको पूर्ण सम्पूर्ण क्षमतालाई देखाउनु पर्ने ठाउँ हो। त्यहाँनिर देखाउने ठाउँ हुँदाहुँदै पनि त्यहाँनिर देखाउन कम्पिटिसन गर्ने एउटा भनौँ न वातावरण नभएको कारण पनि अब नेसनल टिममा अलिकति असर गरेको हो कि, अथवा भनौँ एउटा प्लेयर घाइते हुँदाखेरि त्यो प्लेयरको परिपूर्ति गर्ने प्लेयर नभइदिएको अथवा भइरहेको प्लेयरलाई कसरी बचाउने त्यो काम पनि नभइदिएको जस्तो देखिन्छ कहिलेकाहीँ, जुन कारणले गर्दाखेरि चाहिँ डेफिनेटली राष्ट्रिय टिममा असर परेको नै छ अहिले। अब अहिले विभिन्न हाम्रो टुर्नामेन्टहरूमा हामीले अब क्वालिटीले जित्दा पनि हामी अब आफ्नो तरिकाले खेलेर जित्न सकेनौँ, त्यो अब भनेको अब राष्ट्रिय टिमलाई घाटा नै हो। यस्ता कुराहरू चाहिँ सायद यही एक माध्यमहरूको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेको छ।
ओके विक्रमजी, राष्ट्रिय टिम चाहिँ अहिले हामीले टेक्निकली हेर्दाखेरि कहाँ छ जस्तो लाग्छ? अझै पनि हामी हुन्छ नि साफ च्याम्पियनसिप नै हाम्रो टार्गेट भनेरै बसिरहेको हुन्छ नि, त्यो नै जित्नको लागि नै त्यो हङ्गरमा नै छौँ होइन, राष्ट्रिय टिम कहाँ छ?
साफ च्याम्पियनसिप चाहिँ एउटा कहिले नजितेको कारणले गर्दाखेरि एउटा जित्नुपर्छ भन्ने एउटा आधार हो होइन। तर राष्ट्रिय टिमको उद्देश्य सायद ठुलो नै राख्नु भएको छ उहाँहरूले, र हामी खेल्ने खेलाडीको त डेफिनेटली जहिले पनि उद्देश्य राम्रो नै हुन्छ। भोलिको दिनमा यसलाई पाउला नपाउला तर मिहिनेत चाहिँ गर्नुपर्छ। अहिले स्ट्याटस हेर्ने हो भने चाहिँ राष्ट्रिय टिम हामी अलिक पहिलाको भन्दा अलिकति पछाडि पो छौँ कि जस्तो पनि लागिरहेको छ होइन। अब हुन त अब भएको प्लेयरहरूले सक्दो मिहिनेत गरिराख्नु भएको छ। अब त्यसमाथि झन् नयाँ एन्फा हुनुहुन्छ, एन्फा कमिटी छ, उनीहरूले पनि उहाँहरूले खेलाडीलाई सक्दो सुविधा दिने कोसिस गरिराख्नु भएको छ। अब यसमा चाहिँ के हुन्छ भने आज गरेको मेहनत भोलि पक्कै पनि फाइदा त हुन्छ र यसको फल पनि पाइन्छ नि, तर मेहनत गर्न छोड्नुहुन्न।
एउटा आज तल छ भन्दैमा हामीले आफूले आफूलाई कमजोर ठान्ने स्थिति चाहिँ छैन। नेसनल टिम हाम्रो पहिला खेलाडीहरूको क्वालिटीको रूपमा हेर्नुहुन्छ भने एकदम राम्रो छ, पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो नै छ। तर अब सिचुएसन रिजल्ट भनौँ त्यो चाहिँ विभिन्न कारणले नआइरहेको हो। यसमा अब अझ थप मिहिनेत गरेर अब विभिन्न ठाउँहरू त्यो राष्ट्रिय टिममा भएको स्पेसहरूमा ग्यापहरू त्यसलाई चाहिँ परिपूर्ति गर्ने कामहरू गरियो भने हामी फेरि राम्रो लेभलमा आउन सक्छौँ। र एसियन गेम क्वालिफिकेसन राउन्ड जुन थियो, क्वालिफाइङ राउन्ड, त्यो खेलेको आधारमा हेर्ने हो भने मेरो एक्सपिरियन्स हामी नेसनल टिमले धेरै राम्रो गर्न सक्छौँ, नेपाल नेसनल टिमले।
ओके, जस्तो अब चाहिँ के लक्ष्य राखेर हिँड्नुपर्छ जस्तो लाग्छ त नेपाली राष्ट्रिय टिम हुन्छ नि? अब हामीले कम्पिटिसन गरिराखेको अरू कन्ट्रीहरूसँग हामीले कम्पेरिजन गर्ने हो भने एज अ क्रिकेट लभर हामीले हेर्दाखेरि त, सरी फुटबल लभर हामीले हेर्दाखेरि त त्यही नै देखिन्छ होइन, ए हामीसँग कम्पिटिसन गरिरहेको कन्ट्रीले योलाई जित्यो त्यसलाई जित्यो भन्ने खालको भइरहेको हुन्छ। त्यो भइरहँदाखेरि छिमेकी राष्ट्र भारतलाई नै हामीले इक्जाम्पल दिन सक्छौँ होइन।
हजुर,
त्यो भइराख्दाखेरि नेपालको चाहिँ अबको लक्ष्य चाहिँ के राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
यसको लागि लक्ष्य डेफिनेटली एउटा राख्नुपर्छ, जस्तो एउटा रोड म्याप बनाउनु पऱ्यो, एउटा एजेन्डा बोक्नु पऱ्यो होइन। यहाँ अब हामी यो समयसम्म चाहिँ हामी यहाँसम्म जाउँ न भनेर एउटा गर्नु पऱ्यो। यसको लागि अब हामीले यो साफ च्याम्पियनसिप आफ्नो ठाउँमा छ, एउटा गौरवमय ट्रफी हो, हामीले जित्नु पनि पर्छ, जित्छौँ, विश्वास पनि छ मलाई होइन। त्यो बाहेक पनि हामीले अब अलिकति माथि पनि सोच्नु पऱ्यो, अब अलिकति माथिसम्म जानु पऱ्यो। जस्तै एसियन गेम्सहरूको लागि ट्राई गरौँ मुख्य कुरा होइन। जापान कोरियाहरूसँग कम्पिटिसन गरेर हामी जित्ला नजित्ला आफ्नो ठाउँमा छ, तर कम्पिटिसन गर्न हामी फाइट गर्न सक्ने लेभलको चाहिँ हुनु पऱ्यो, त्यहाँसम्म चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ। कमसेकम एसियामा हामी पनि जापान कोरियाको लेभलमा नपुगौँ होला, तर उनीहरूसँग कम्पिटिसन गर्ने टाइपको त हुनु पऱ्यो नि। मुख्य टार्गेट चाहिँ हामीले अब हाम्रोभन्दा अलिकति बिग लेभलहरूसँग फाइट गर्ने टाइपको हुनु पऱ्यो। जस्तै यो टुर्नामेन्ट पर्टिकुलर यो जित्नुपर्छ त्यो जित्नुपर्छ होइन कि हामीले हाम्रो लेभलभन्दा बिग अलिकति उच्च स्तरीय टिमहरूसँग चाहिँ अब हामी चाहिँ यो यिनीहरूसँग कम्पिट गर्न सक्छौँ है, अब यो लेभलमा पुग्यौँ है भन्ने टाइपको चाहिँ हामीले बन्नुपर्छ जस्तो लाग्छ।
ओके, त्यसको लागि चाहिँ के गर्नु पर्ला? ठुला राष्ट्रहरूसँग राम्रो फुटबलिङ कल्चर भएका राष्ट्रहरूसँग फ्रेन्डली म्याच गराउने जस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ अथवा के गर्नुपर्छ त त्यसको लागि चाहिँ?
त्यो चाहिँ दोस्रो पार्ट हो जस्तो लाग्छ मलाई। पहिलो पार्ट हो हामीले घरेलु फुटबललाई बलियो बनाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ अब कुनै पनि देशको यदि फुटबल राम्रो विकास भएको छ राष्ट्रिय टिम भने उसको घरेलु फुटबलले पनि अलिकति कहीँ न कहीँ ठुलो टेवा पुऱ्याएको हुन्छ। इभन घरेलु फुटबल मात्र नभइकन कुनै नै अरू देशको घरेलु फुटबलमा गएर खेलेर भए पनि राम्रो राम्रो प्लेयरहरू एक्सपिरियन्स लिएर आएर हाम्रो आफ्नो देशको टिमलाई राम्रो गरिरहेको छ नि त होइन। त्यो कारणले हामी पनि घरेलु फुटबलहरूमा अलिक बढी जोड दिनुपर्छ कि जस्तो लाग्छ। नेपाली फुटबलमा कस्तो छ भने जस्तै हामी नेसनल प्लेयर हामी खेल्न घरेलु फुटबलमा बिजी भयौँ, खेल्न पाइराख्यौँ अथवा अन्य देशको लिगहरूमा खेल्न पाइराख्यौँ भने कस्तो हुन्छ भने हामीले हाम्रो प्रतिभालाई त अझ निखार्न पाउँछौँ नै, तर घरेलु फुटबलमा यसरी एक्टिभ हुँदाखेरि नयाँ प्लेयरहरू आउने चान्सेस बेसी हुन्छ। उनीहरूले चाहिँ आफूलाई नयाँ प्रतिभा देखाउने मौका पायो भने भएको प्लेयरहरूले आफूलाई झन् निखार्ने मौका पायो। यसरी हुँदा हुँदा कम्पिटिसनको माहौल बढी हुँदाखेरि चाहिँ राष्ट्रिय टिममा चाहिँ कम्पिटिसन पनि बढ्छ। राष्ट्रिय टिमको लागि चाहिँ अब प्लेयरहरू एउटा प्लेयर नहुँदा अर्को प्लेयर, अर्को प्लेयर नहुँदा अर्को अप्सन खोजेर राम्रो बनाउन सकिन्छ, म्याक्सिमम् खेलाडीहरूलाई प्रयोग गर्न सकिन्छ र राम्रो खेलाडीहरू प्रयोग गर्न यसरी एउटा सम्मिश्रण बनाएर राम्रो टिम बनाउन सकियो भने त नेसनल टिमलाई फाइदा हो।
अप्सन्स धेरै हुन्छ। पक्कै पनि। हामी घरिघरि अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अब एकैछिन फेरि यो लिगमा नै फर्क्यौँ होइन। आफ्नो टिम जुन 3 स्टार अहिलेसम्म 5वटा खेलमा 4वटा खेल त जितिसकेको छ होइन, आफ्नो टिमको ओभरअल पर्फर्मेन्स कस्तो भइरहेछ, के छ एक्सपेक्टेसन टिमबाट?
हजुर, अघि जोडेको कुरा ठ्याक्कै यसमा लागू हुन्छ। जुन हाम्रो नेपाली फुटबलमा 4 वर्षपछि ग्यापमा खेलिँदैछ, त्यो क्वालिटी सुरुमा के थियो र अब कसरी खेल्दै जाँदा बढ्दै गरेको छ नि, यस्तै हो। मेरो पनि सुरुमा हाम्रो टिम अलिकति फर्म थिएन अथवा भनौँ लिगको एक्सपिरियन्स अलिकति 4 वर्षको ग्यापमा अलिकति गाह्रो भइरहेको थियो। अब 5 म्याचसम्म आइपुग्दाखेरि चाहिँ टिम अलिक बलियो हुँदै आइरहेको छ। हामी पनि अब भनौँ ग्यापमा नखेलिकन अब हामीसँगै त खेलिरहेको हो, हामी रेगुलर खेलिरहेको छौँ जस्तो फिल हुन थालिसकेको छ केटाहरूलाई, सम्पूर्ण खेलाडीहरूलाई भनौँ न। त्यो कारणले गर्दाखेरि अहिले अब राम्रो हुँदैछ, बलियो हुँदैछ र टिम एउटा सेपमा आउँदैछ अहिले चाहिँ।
ओके, यहाँको टिमलाई चाहिँ के लक्ष्य राख्नु भएको छ? टाइटल जित्ने लक्ष्य चाहिँ के छ? फाइनल्ली हुन्छ नि एउटा टिमबाट मैले चाहिँ यो एक्सपेक्टेसन राखेको छु भने यो ए डिभिजन लिगमा चाहिँ के लक्ष्य राखेर अगाडि बढ्नु भएको छ?
3 स्टार क्लब नै जहिले पनि एउटा टाइटल कन्टेन्डर हो, जो चाहिँ एउटा जित्छु नै भनेर खेल्ने टिम हो जुनै पनि टुर्नामेन्ट खेल्दाखेरि। त्यसैले योपालि पनि हामी टाइटल जित्नको लागि खेल्दैछौँ र जित्छौँ भन्ने विश्वास पनि छ। Let's see, अब होप गरौँ, आफूमा आशा राखौँ होइन, मिहिनेत गरौँ, सम्पूर्ण टिमहरू मिलेर केही गर्न सक्छौँ हामी।
Okay, thank you so much. यहाँको टिमलाई शुभकामना र यहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। हुन त स्वस्थ भइसक्नु भएको छ, अझै पनि शुभकामना दिन चाहन्छौँ र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिक्रम लामा। ए डिभिजन लिग चलिरहेको छ र समग्र फुटबलको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। विशेष गरी खेलाडीहरूको इन्जुरी र त्यस पछाडि हुनुपर्ने समाधानको उपायहरूको बारेमा आज हामी विशेष गरेर केन्द्रित रह्यौँ। समय सन्दर्भबाट आजलाई भने मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। नमस्कार।